पलको खबर र विविध जानकारीका लागि हरपल नेपाल.कमको लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ, हार्दिक नमस्कार छ। आज मिति 2074 साल असार 21 गते, तदनुसार 2017 जुलाई 5 तारिक के रहेका छन् अहिलेसम्मका समाचारहरू, सम्पूर्ण जानकारीमूलक समाचारको साथमा हरपल नेपाल.कमको लाइभ क्यामेरा फेसमा हामी उपस्थित भइसकेका छौँ। नेपाली काङ्ग्रेसभित्र सरकारमा पार्टीको तर्फबाट मन्त्रीहरू पठाउने विषयमा विवाद उत्पन्न भइरहेको छ। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा र अर्का वरिष्ठ नेता रामचन्द्र पौडेलबीच मन्त्रालय कति लिने भन्ने विषयमा विवाद उत्पन्न भइरहेको बेला पौडेल समूहले अब संख्यामा मात्रै नभएर महत्त्वपूर्ण मन्त्रालयहरूको समेत भागबण्डा हुनुपर्ने माग गरेको छ। आज पौडेल समूहको बैठक महामन्त्री शशाङ्क कोइरालाको निवासमा बसेको छ। बैठकबाटै मन्त्रालय कति पाउने भन्ने कुरा मात्रै नभएर महत्त्वपूर्ण मन्त्रालय भागबण्डा गर्नु पर्यो भन्दै नेता पौडेलले देउवालाई फोनमा आफ्ना कुरा राखेको स्रोतले बताएको छ। दोस्रो चरणमा चुनाव भएका 35 जिल्लाका 334 स्थानीय तहमध्ये बुधबार अहिलेसम्म 308 स्थानका मतगणना सकिएको छ। अब 28 स्थानीय तहको मात्र मत परिणाम आउन बाँकी रहेको छ। अहिलेसम्म 135 स्थान जितेर नेकपा एमाले अग्र स्थानमा रहेको छ। मतगणना भइरहेका 17 स्थानमा अग्रता राख्दै एमाले दोस्रो चरणमा पनि पहिलो स्थान सुरक्षित गरेको छ। दोस्रो दल बनेको नेपाली काङ्ग्रेसले 117 स्थान जितेको छ। त्यस्तै माओवादी केन्द्र 36 स्थान तह जितेर तेस्रो स्थानमा छ। ट्राफिक प्रहरीले निर्वाह गर्नुपर्ने दायित्व धेरै छ, तर पर्याप्त जनशक्तिले अभावमा सबै दायित्व पूरा गर्न कठिन भइरहेको छ। निर्धारित भन्दा बढी भाडा लिएको, दर्ता नगरी सवारी साधन चलाएको, विदेशमा दर्ता भएका सवारी साधन अनुमति नलिई चलाएको, बाटो इजाजत नलिएको, ट्राफिक सङ्केत इसारा उल्लङ्घन गरेको, निषेधित स्थानमा पार्किङ गरेको वा हर्न बजाएकोमा कारबाही गर्न ट्राफिकलाई अधिकार दिएको छ। त्यस्तै एकतर्फी सडकमा दोहोरो सवारी साधन चलाइएको, राति बत्ती नबलेको, नम्बर प्लेट नराखेको, पेटी नबाँधेको, हेलमेट लगाएको, लापरवाहीका साथ वा मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएको, तोकिएको भन्दा धेरै माल सामान राखेको, छतमा यात्रु बसालेको र सार्वजनिक सवारी साधनमा धुम्रपान गरेको, गति निर्धारण गरिएको ठाउँमा तीव्र गतिमा चलाइएको सवारी चालकलाई समेत कारबाही गर्ने जस्ता अधिकार नेपाल ट्राफिकलाई दिएको छ। अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले उत्तर कोरियाले सी अफ जापानमा मंगलबार अन्तर्महादेशीय ब्यालिस्टिक क्षेपणास्त्र परीक्षण गरेको पुष्टि गरेका छन्। एउटा लिखित वक्तव्यमा उनले अमेरिका विरुद्ध प्योङयाङले उत्पन्न गराएको खतरालाई त्यसले प्रतिनिधित्व गरेको उल्लेख गरेका छन्। दर्शकबिन, आजको हरपल नेपाल.कमको लाइभ समाचारको समय सकिएको छ। भोलि यही समयमा विविध समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ आजको तपाईको बाँकी दिन शुभ मंगल बितोस्, यही विश्वास अपेक्षा गर्दै आजको यस कार्यक्रमबाट हामी पनि बिदा हुन चाहन्छौँ। हवस्, नमस्कार।